समारोहको अध्यक्षता गर्नुहुने लोकतन्त्र पोस्टको सञ्चालक एवं नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समितिका उपाध्यक्ष अम्बिका भण्डारीज्यू, आजको यस समारोहको प्रमुख अतिथि राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष एवं सहारा नेपाल साकोसका कार्यकारी प्रमुख आदरणीय महेन्द्र कुमार गिरीज्यू र यहाँ मञ्चमा उपस्थित नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न पत्रकारका सङ्घ सङ्गठनहरूमा आबद्ध रहनुभएका विभिन्न पदाधिकारीज्यूहरू, हामीले आमन्त्रण गरेका सङ्घ संस्थाका विभिन्न प्रमुख र प्रतिनिधिज्यूहरू र आजको यो पौरखी जेन्जी सम्मानका लागि आउनुभएका झापाका हाम्रा आदरणीय सम्मानयोग्य जेन्जी प्रतिभाहरू र यस कार्यक्रमलाई गरिमामय बनाउनको लागि यहाँ उपस्थित हुनुभएका यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, मेरा अग्रजहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा यहाँहरूले अमूल्य समय दिएर पाल दिनुभएकोमा हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
यो म्यागजिनले तीन महत्त्वपूर्ण कुराहरू गरेको छ, तीन महत्त्वपूर्ण कुराहरूलाई उद्घार गरेको छ। पहिलो भनेको युवा मेहनतलाई यसले मान्यता दिएको छ, अहिले युवाहरूको मेहनतलाई मान्यता दिएको छ। दोस्रो, अर्का युवाहरूलाई प्रेरणा दिएको छ, अरू युवाहरूलाई प्रेरणा दिएको छ। तेस्रो भन्ने समाजलाई आशावादी बनाएको छ। र यो छनौट गर्दाका टिम अघि पनि भनिसक्नु भएको छ हाम्रो साथीहरूले, अधिवक्ता तारामणि सापकोटाज्यू, पत्रकार अर्जुन राजवंशीज्यू, प्राध्यापक मणिकुमार लिम्बूज्यू र मेची क्याम्पसबाट पूजन आचार्यज्यू र म सहितको यो टिमले हामीले यो छनौट गरेका छौँ। र यो लोकतन्त्र टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो पौरखी जेन्जी सम्मान घोषणा म गर्न गइरहेको छु, जसमा यो पहिलो, दोस्रो, तेस्रो होइन, हामीले एउटा लामबद्ध रूपमा हामीले चाहिँ अगाडि बढाएका छौँ। पहिलो हुनुहुन्छ बिर्तामोड 1 नमुना टोलमा कन्टेन्ट क्रिएटरको रूपमा कता खाने नामको food blogging digital marketing Shweta Budhathoki, एकपल्ट जोरदार ताली। त्यस्तै गरेर दोस्रोमा हुनुहुन्छ बुद्ध शान्ति 3, वन्यजन्तु संरक्षक, 400 भन्दा बढी सर्पको उद्धार, क्यान्टस क्रुई नामक दुर्लभ सर्पको नेपालमा पहिलो पटक भेटाउनु हुने व्यक्ति कृपेश कार्की। त्यस्तै गरेर अर्को हुनुहुन्छ कृषा चापागाई, शिवसाथी 87-8 झिलझिले, यो 15 कराते खेलाडी, उमेर 15 वर्ष, भारतमा भएको Indo Nepal inter school karate प्रतियोगितामा च्याम्पियनसिप र कोशी प्रदेश स्तरीय कराते प्रतियोगितामा 14 जिल्लाबाट प्रतिस्पर्धा जित्दै प्रथम भएको। त्यस्तै गरेर डाक्टर सिआर कार्की, चेवन कार्की, गौराला 1, जीवन रक्षा होम केयरका संस्थापक सिओ हुनुहुन्छ र अमेरिकी विश्वविद्यालयबाट वाइल्डरनेस मेडिसिन जङ्गली चिकित्सामा फेलोसिप। अर्को चर्चित गायिका रचना रिमाल, उमेर 23 वर्ष, भद्रपुर 9 चन्द्रगढी, 2000 भन्दा बढी गीतमा स्वर दिइसकेको छ, हामीले उहाँलाई भन्छ। त्यस्तै अर्को छैटौँमा हुन्छ सबिन बाँसकोटा, नवप्रवर्तन, बुद्ध शान्ति 1 बुधबारे, देवी महावी वृद्धमठबाट कक्षा 12मा अध्ययनरत, हवाईजहाज, वाकीटाकी, विद्युत बाइक, सेन्सर धारा लगायत आविष्कार गरेका व्यक्ति हुनुहुन्छ। अर्को हुनुहुन्छ चर्चित नाम गायक तथा कलाकार अशोक दर्जी, मन बिनाको धन, धन बिनाको मन के भन्ने गीतमा उहाँले गर्नुभएको छ होइन। कृपा ढकाल, उद्यमी, बिर्तामोड 1, इलाम, 26 वर्षीय, उहाँ जन्म चाहिँ इलाम रहेछ। गणपति बेकरीकी अपरेसन इन्चार्ज उद्यमी, 50 जना भन्दा बढीलाई रोजगारी दिनुभएको छ। उहाँको लागि पनि जोरदार ताली गरौँ। त्यस्तै हुनुहुन्छ हरिकृष्ण भण्डारी, धार्मिक अभियन्ता, युवा पुराणवाचक। अर्को हुनुहुन्छ जयराम दाहाल, पर्वतारोही, मेचीनगर 15, ज्यामिरगढी, सर्वोच्च शिखर सगरमाथाको फोर्थ क्याम्पसँग पुगिसकेको, 8000 मिटरभन्दा माथिका हिमाली चुचुराहरू लोबुचे पिक 3 पटक आरोहण। त्यस्तै गरेर अर्को हाम्रो हुन्छ खेलकुदतर्फ नै फुटबलर अनन्त तामाङ, शिव शताक्षी 11 झिलझिले, उहाँले त्यो राष्ट्रिय टोली फुटबल टोलीकै सदस्य हुनुहुन्छ। र अर्को हुनुहुन्छ अहिले जेन्जी नै हुनुहुन्छ उहाँ तनुजा पाण्डे, जलवायु अभियन्ता, दमक बसोबास गर्नुभएको हो र अहिले यो क्लाइमेट चेन्जसँग सम्बन्धित उहाँले चाहिँ एडभोकेसी लबिङका कामहरू गरिराख्नु भएको छ। त्यस्तै अर्को हुनुहुन्छ अहिलेको क्रिकेटर भद्रपुर 8 24 वर्षीय कोशी प्रादेशिक क्रिकेट टोलीका कप्तान को हुन्छ हाम्रो अङ्कित सुवेदी। ल उहाँलाई 14 नम्बरमा हुन्छ यो वाइफाई थिप डिटेक्टर नामक एप इजरायलको राउन्ड्स एआई लिमिटेडले रु 13 लाखमा खरिद गरेको, यो उहाँहरू ग्रुपमै हुनुहुन्छ राहुल विष्ट, तेज मगर र उत्सव दाहाल। अर्को अन्तिम हुनुहुन्छ, अन्तिम भन्नाले यो अन्तिम मैले बनाइदिएँ। अब यो कला तथा मोडलिङ क्षेत्रमा झापाकै आदिवासीबाट थाइल्यान्डमा सन् 2000मा भएको हेरिटेज पेटाइट युनिभर्स विनरको ताज विजेता, 44 देशका सहभागी थिए र स्नातकोत्तर उत्तीर्ण मनिषा राजवंशी। उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई। 154 जनामा हामीले छनौट गर्नु त्यति सजिलो थिएन। मेरो सम्पूर्ण टिमलाई एकपल्ट जोरदार ताली उठिदिनको लागि पनि अनुरोध गर्छु साथीहरूलाई।
उपस्थित महानुभावहरू, प्रिय पत्रकार साथीहरू, हामी अत्यन्त लोकतन्त्र पोस्टको यो निरन्तरताको, यो गतिशीलताको, यो अविच्छिन्न पत्रकारिताको एउटा महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। मोहनकाजी नेउपाने, अम्बिका भण्डारी जस्ता सिद्धहस्त पत्रकारहरूको नेतृत्वमा लगायत अन्य पत्रकार साथीहरू पनि हुनुहुन्छ। लामो समयदेखि झापाली भूमिमा रहेर यो पत्रकारिता गरिरहनुहुने टिमको यो उपहार पनि हो झापाली पाठकहरूलाई, झापाली जनतालाई र सिङ्गो देश विदेशमा रहनुहुने सबै पाठकहरूका लागि यो लोकार्पण गरिदिनको निमित्त म प्रमुख अतिथिसहित सबै प्रियजनलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। लोकतन्त्र प्रकाशनको यति लामो समय पछाडि म्यागजिनकै रूपमा आज नवौँ श्रृङ्खलाको रूपमा, नवौँ म्यागजिनको रूपमा आकर्षक र विशेष गरी जेन्जी पुस्तालाई प्रतिनिधित्व गर्ने झापाली भूगोलका प्रतिभाहरू, झापाली माटोका उत्पादनहरू जो खेलकुददेखि लिएर कला संस्कृतिदेखि लिएर कन्टेन्ट क्रिएटरदेखि लिएर उद्यमी व्यवसायीहरू सबैको प्रतिनिधित्व गर्नुहुन्छ। यस पछाडि म कृपेश कार्कीलाई आफ्नो सम्मान पत्र ग्रहणका निमित्त अग्रभागमा आमन्त्रण गर्दछु। कदर स्वरूप 28 वर्षसम्मका प्रतिभाशाली जेन्जीको रूपमा छनौट हुनुभएको हुँदा तपाईँलाई पौरखी जेन्जी सम्मान सगौरव प्रदान गर्दछौँ। अब यस पछाडि म श्री कृपा चापागाई शिव शताक्षी आठलाई यो सम्मान पत्र ग्रहणका निमित्त हार्दिकतापूर्वक आमन्त्रण गर्दछु। कराते खेलकुदको एउटा विधा करातेको माध्यमबाट यो छोटो समयमा सानै उमेरमा तपाईँले प्रस्तुत गर्नुभएको उत्कृष्ट क्षमता र योगदानको कदर स्वरूप पौरखी जेन्जी सम्मान घोषणा गरिएको छ। यहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना।
यस पछाडि म चिकित्सा क्षेत्रका डाक्टर चेतन राज कार्की, गौरादह 1 झापा, म डाक्टर चेतन राज कार्कीलाई यो सम्मान पत्र ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। स्वास्थ्य उपचारको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान स्मरणीय छ, अनुकरणीय छ। आगामी यात्रा पनि उदाहरणीय रहन सकोस्। यहाँलाई धेरै धेरै शुभेच्छा, शुभकामना। यस पछाडि म बुद्ध शान्ति एकबाट नवप्रवर्तन आविष्कारको माध्यमबाट तपाईँले प्रस्तुत गर्नुभएको क्षमताको कदर स्वरूप श्री सबिन बाँसकोटाज्यूलाई म हार्दिकतापूर्वक आमन्त्रण गर्दछु। सबिन बाँसकोटाजीलाई धेरै धेरै बधाई र शुभकामना। उद्यमशीलताको माध्यमबाट स्वरोजगार सृजना र युवालाई प्रेरणा प्रदान गर्ने बिर्तामोड 1 निवासी कृपा ढकाललाई आफ्नो सम्मान पत्र ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। यस पछाडि म पूर्वीय दर्शनको अध्ययन, अध्यापन र यसको सन्देशलाई प्रवाह गर्न धार्मिक जागरण मार्फत अघि बढ्नुभएका पण्डित श्री हरिकृष्ण भण्डारीज्यूको उपस्थिति यहाँ देखिरहेको छैन। उहाँको परिवारका प्रतिनिधिज्यू आदरणीय दिदी निर्मला भण्डारीज्यूलाई यो सम्मान पत्र ग्रहणका निमित्त म अग्रभागमा आमन्त्रण गर्दछु। अनुजा पाण्डे, हरिण नेपालकी संस्थापक अध्यक्ष रही जलवायु संरक्षणको सम्वर्धनको क्षेत्रमा अभियान सञ्चालन गर्ने तनुजा पाण्डेको परिवारका प्रतिनिधिज्यूलाई, उहाँको बुवा आउनुभएको छ, आदरणीय पिताजी आउनुभएको छ, म उहाँलाई सम्मानपूर्वक यो मञ्चमा आमन्त्रण गर्दछु र तनुजा पाण्डे आफ्नै छोरीको यो सम्मानपत्र ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। बुवा आमा दुवैजनालाई न्यानो स्वागत गर्दछु म यो मञ्चमा र यो सम्मान पत्र ग्रहणका निमित्त सादर अनुरोध गर्दछु। यहाँहरूलाई पनि बधाई, तनुजालाई पनि बधाई। आगामी दिनमा यहाँहरूको स्वस्थ एवं रचनात्मक जीवनको निमित्त पनि हामी कामना गर्दछौँ, शुभेच्छा व्यक्त गर्दछौँ। यस पछाडि फुटबलर, चर्चित फुटबलर, तपाईँ हाम्रो झापाली प्रतिभा, नेपाली राष्ट्रिय फुटबल टिमका सदस्य पनि अनन्त तामाङको दाजु ध्रुव लामाको उपस्थिति रहेको छ। फुर्बा लामा, म फुर्बा लामाज्यूलाई म यो सम्मानपत्र ग्रहणका निमित्त अग्रभागमा आमन्त्रण गर्दछु। म फुर्बा लामाजीलाई यो सम्मानपत्र ग्रहणका निमित्त आमन्त्रण गर्दछु। अनन्त तामाङ नेपाली राष्ट्रिय फुटबल टिमका सदस्य, उहाँका भाइ हुनुहुन्छ। उहाँले नेपाली फुटबलको माध्यमबाट अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो दर्बिलो उपस्थिति प्रस्तुत गर्नुभएको छ। अनन्त तामाङसहित सम्पूर्ण फुटबलरहरूको पनि सम्मान हो यो पौरखी जेन्जी सम्मान घोषणा अन्तर्गत। यस पछाडि म बारादशी 6 झापा निवासी कलाको माध्यमबाट मौलिक कला संस्कृति जगेर्नामा अग्रसर अगुवाई गर्ने मनिषा राजवंशीलाई आमन्त्रण गर्दछु। मनिषा राजवंशी थाइल्यान्डमा सन् 2024मा भएको हेरिटेज पेटाइट युनिभर्समा विनरको ताज विजेता पनि हुनुहुन्छ। आज कला र मोडलिङ क्षेत्रमा नेतृत्व गरिरहनुभएकी जेन्जी पुस्ताकी प्रतिनिधि मनिषालाई पनि हार्दिक बधाई। यस पछाडि म भद्रपुर 8 निवासी अङ्कित सुवेदी, कोशी प्रादेशिक क्रिकेट टिमको कप्तानको जिम्मेवारीमा रहनुभई नेपाली क्रिकेटको स्तर वृद्धिमा उहाँले पुर्याउनु भएको योगदानका निमित्त अङ्कित सुवेदीलाई यो सम्मानपत्र समर्पण गर्न लागिरहेका छौँ। उहाँको पिताजी आदरणीय तोयानाथ सुवेदीको उपस्थिति रहेको छ। म यहाँलाई हार्दिक सम्मानसहित यो मञ्चमा आमन्त्रण गर्दछु। यस पछाडि छोटो समयमा 2000 भन्दा बढी गीत गाएर नेपाली साङ्गीतिक फाँटमा उज्जवल नक्षत्रको रूपमा स्थापित झापाली प्रतिभा रचना रिमालको यो सम्मान पत्र ग्रहणका निमित्त म उहाँका बुवा फडिन्द्र रिमालज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्दछु र बहिनी रचनाको सुखद भविष्यको निमित्त शुभेच्छा पनि व्यक्त गर्दछु। धेरै धेरै बधाई, शुभकामना प्रतिभाहरूलाई र प्रतिभालाई जन्म दिने बुवा आमाहरूलाई समेत हामी यो मञ्चबाट हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। यस पछाडि हिमाल आरोहणको क्रममा 8000 मिटरभन्दा माथिका 3 पटक र आइसल्यान्ड हिम शिखरको 4 पटक आरोहण गरिसक्नुभएका जयराम दाहाल, उहाँका मित्र प्रकाश खड्काको उपस्थिति रहेको छ। जयरामजी दाहालजीलाई हार्दिक बधाई, शुभकामना। यो ग्रहण गरिदिनुको निमित्त प्रकाशजीलाई हार्दिकतापूर्वक आग्रह गर्दछु, अनुरोध गर्दछु। यस पछाडि वाइफाई थिफ डिटेक्टर नामक एप इजरायलको राउन्ड्स एआई लिमिटेडले मार्फत खरिद गर्नु सम्पूर्ण नेपालीको गौरवको विषय हो। सूचना प्रविधिको क्षेत्रमा नवप्रवर्तनको माध्यमबाट आफ्नो नाम स्थापित गर्ने जेन्जी पुस्ताका प्रतिनिधि राहुल विष्ट, तेज मगर र श्री उत्सव दाहाल यो संयुक्त रूपमा उहाँहरूलाई समर्पण गरिएको छ। म उहाँहरूलाई यस सम्मानपत्र ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। म यसको प्रतिनिधि स्वरूप पत्रकार मित्र, पत्रकार महासङ्घ झापाका सचिव प्रदीप परियारलाई आग्रह गर्दछु। यो तिनैजनाको संयुक्त रूपमा बनाइएको छ, तर तिनैजनाले अलग अलग लाने गरेको छ। म यस पछाडि उहाँ तिनैजनाको प्रतिनिधि प्रदीपजीबाट भाग्यमानी तिनवटा सम्मानपत्र ग्रहण गर्ने। अब यस पछाडि अशोक दर्जी, सुप्रसिद्ध गायक, सानै उमेरमा आफ्नो गायन कलाको माध्यमबाट देश विदेशमा आफ्नो नाम र प्रसिद्धि कमाउन सफल र नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान गर्ने विशिष्ट प्रतिभा अशोक दर्जी, तमक 2 झापा। उहाँको सम्म घरसम्म निवाससम्म यो पुर्याइदिनको निमित्त म आदरणीय सञ्चारकर्मी, अग्रज सञ्चारकर्मी चेतन अधिकारीज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्दछु अशोक दर्जीको सम्मानपत्र ग्रहणका निमित्त। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ। अब यस पछाडि हामी प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह समर्पण गर्न लागिरहेका छौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पालिदिनु भएको छ। प्रमुख अतिथि आफैमा एकजना विशिष्ट प्रतिभा हुनुहुन्छ, उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, चाहे सङ्कटमा होस् या उत्सवमा होस् विभिन्न अभियानहरूको नेतृत्वदायी भूमिका गर्ने आज यो समय प्रदान गर्नुभएको छ, केही विचार पनि दिनुभएको छ र जेन्जी छनौटका निमित्त नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो तर्फबाट मायाको चिन्ह ग्रहण गरिदिनको निमित्त सादर आग्रह गर्दछु, आभार व्यक्त गर्दछु। धन्यवाद। म सबैलाई आफ्नो स्थानमा स्थान ग्रहणका निमित्त अनुरोध गर्दै निर्वाह गर्नुहुने आदरणीय प्राध्यापक दामोदर ढुङ्गेलज्यूलाई आफ्ना संक्षिप्त शुभेच्छा राखिदिनको निमित्त म हार्दिकतापूर्वक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, लोकतन्त्र पोस्ट दैनिकका प्रधान सम्पादक मोहन सर र सम्पूर्ण अतिथिज्यूहरूलाई आजको यो लोकतन्त्र पोस्ट जेन्जी संस्करण म्यागजिनको यो लोकार्पण समारोहमा हार्दिक स्वागत गर्दै यो म्यागजिन जेन्जी संस्करण या जेन्जी मुभमेन्ट पछि खास गरी भदौ 23 र 24 को विद्रोह पछाडि यो किन यो गर्नु पर्यो भन्ने कुराहरूमा म अलिकति आफ्ना कुराहरू राख्छु।
जेन्जी मुभमेन्ट पछाडि ठ्याक्कै विद्रोहले गर्दाखेरि चाहिँ हामीले भदौ 23-24 को घटनालाई जेन्जी त्यहाँबाट बढी चर्चामा आयो। तर नेपाल हाम्रो देशको सन्दर्भमा यो आइटीमा चाहिँ हेर्ने अनि म चाहिँ खास गरी IT र साहित्य दुइटै क्षेत्रमा चाहिँ जेन्जीहरूको उपस्थिति के छ भन्ने विषयमा म हेरिरहेको थिएँ। त्यसै सन्दर्भमा यो म्यागजिन निकाल्ने सन्दर्भमा मोहन सरले यो कुरा राखेपछि पछिल्लो समय जेन्जी पुस्ताको विद्रोहलाई अनेक तरिकाले व्याख्या विश्लेषण हुँदै आइरहेको थियो। तर संसारमै यो युवा आन्दोलनको इतिहासलाई हेऱ्यो भनेदेखि युवा आन्दोलनको सुरुवात चाहिँ कस्तो देखिन्छ भने अग्रज पुस्ताहरूले हुर्किँदो पुस्ताका विविध उनीहरूका विचार, उनीहरूका दृष्टिकोणहरूलाई स्वीकार नगर्दाखेरि यो मुभमेन्ट यसरी भएको देखिन्छ। खास गरी यो सन् 1960 पछाडिको जुन यो हिप्पी सांस्कृतिक आन्दोलनको कुरा छ, त्यो हिप्पी आन्दोलनदेखि हामीले भोगेको विद्रोहसम्म आइपुग्दाखेरि के देखिन्छ भने अग्रज पुस्ताले हुर्किँदो पुस्तालाई स्वीकार नगर्दाखेरि यस्ता खालका आक्रोशहरू चाहिँ यो पश्चिमी देशहरूदेखि लिएर पूर्वसम्म यो खालको मुभमेन्टहरू यसरी बढेको देखिन्छ। त्यस पछाडि के त जेन्जीहरू के त यत्तिकै आक्रोश भएको हो त, उनीहरू केही गर्दैन त, उनीहरूमा क्षमता छैन त, यो भाष्य कता जाँदैछ त? विद्रोह त भयो, अझै पनि हामीले उनीहरूलाई स्वीकार गर्ने कि नगर्ने त? उनीहरूको दृष्टिकोणलाई, उनीहरूले राखेका कुराहरूलाई हामीले सुन्ने कि नसुन्ने त? किनभने समाजमा बलेको एउटा आक्रोशको आगोलाई हामीले त समाधानपट्टि जानुपर्ने हो। त्यसको लागि सबैभन्दा ठुलो कुरा के हो भने अग्रज पुस्ताले खास गरी यहाँ यो छनौट गर्ने जुरीमा रहनुभएको महेन्द्र सरदेखि लिएर मोहन सर, मसम्म आइपुग्दा लगभग हामी जेन एक्स पुस्ता हौँ जस्तो लाग्छ त्यो उमेरगत हिसाबले। जेनजी हाम्रा छोराछोरी उमेरका हुन्, हामी उनीहरूको अभिभावक भने हामी अभिभावकले उनीहरूको कुरालाई एक्सेप्ट गर्नुपर्छ कि पर्दैन त? गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि आफ्नो सिप जे हो, आफ्नो दृष्टिकोण जे हो, आफ्नो व्यवहार जे हो, आफ्नो कर्म जे हो, त्यसैबाट गरौँ न त। त्यस कारणले हामी झापामा हेरौँ यो जेनजी उमेरका हैन भाइ बहिनीहरू के के गरिरहेछन् त, उनीहरू के सोचिरहेका छन् त। हैन, एकपटक त के भन्यो भने यति धेरै उनीहरूका व्यवहारलाई चाहिँ मिसलिडिङ पनि गर्यो क्या, केही गर्दैन सुतेरै मात्रै बिताउँछ जस्तो गरेर पनि चर्चा गर्यो क्या। यी कुराहरू एकदमै हाम्रो जेनेरेसनबाट भएका समस्या हुन्। हरेक पुस्तालाई के लाग्छ भने हाम्रो पुस्ता मात्रै ठिक थियो, हुर्किँदै गरेको पुस्ता बिग्रियो भन्ने नै हुन्छ। मेरो बुवालाई मेरो पुस्ता बिग्रियो भन्ने लाग्छ, मलाई मबाट जन्मेका सन्तानहरूको पुस्ता बिग्रियो भन्ने लाग्छ, तर वास्तवमा त्यस्तो भएको हुँदैन हैन। जनसङ्ख्या अध्ययनका यहाँ हाम्रो मित्र हुनुहुन्छ चेतनजी हैन, उहाँले जनसङ्ख्या र पुस्तान्तरणका आन्दोलनमा धेरै लेखहरू लेख्नु भएको छ। यस्ता कुराहरू स्वाभाविक रूपमा चाहिँ नयाँ चेतना, नयाँ सोच सँगसँगै आइरहेका हुन्छन्। नेपालबाट एक वर्षको मात्रै यो आइटीमा नेपाली युवाहरूले, जेनजी पुस्ताहरूले गरेको एक्सपोर्ट हेर्ने हो भने त्यो ठुलो रकम छ। IT सेक्टरमा त जेनजीहरूले त यसलाई त निर्यातमूलक उद्योगको रूपमा यसलाई स्थापित गरिसकेका छन्। तर उनीहरूलाई धेरै अन्य अन्य कुराहरूमा आरोप लगाउँदै जाँदाखेरि हामीलाई के फिल भयो भने होइन, अब हामी झापामा हेरौँ, कन्टेन्ट क्रिएटरदेखि लिएर वन्यजन्तु संरक्षणसम्म, त्यस पछाडि गायनदेखि लिएर धार्मिक क्रियाकलापसम्म उनीहरूको उपस्थिति हेर्दाखेरि ठुलो सङ्ख्यामा जेनजी पुस्ताका भाइ बहिनीहरू सकारात्मक र रचनात्मक कार्यमा लागिरहेका छन्। अघि हाम्रो जुरी अध्यक्षले भन्नुभयो 154जना, त्यहाँबाट छानेर हामीले यहाँ 15जनालाई हामीले यहाँ आज चाहिँ डिस्प्ले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो पुस्ता सृजनात्मक छ, रचनात्मक छ र उनीहरूको सृजनात्मक र रचनात्मक क्षमतालाई हामीले स्वीकार गर्न सकेको खण्डमा मात्रै हाम्रो समाजमा हामीले केही रचनात्मक कामहरू गर्न सक्छौँ र हाम्रो समाजलाई यो विद्रोहमा जुन किसिमको आगो बलेको छ त्यो आगोलाई हामी अनि मात्रै निभाउन सक्छौँ भन्ने उद्देश्यले हामीले यसलाई खोजी गरेको। यसलाई समेटेर थोरैमा ल्याउनु एकदमै जटिल थियो। जुरीले यो काम गर्नुभएको छ, ठुलो मेहनतले गर्नुभएको छ, धेरै पटकको बैठकबाट, धेरै छलफलबाट गर्नुभएको छ। यसको लागि लोकतन्त्र पोस्टको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसको नाम राख्ने सन्दर्भमा पनि पौरखी जेन्जी भनेर राख्यौँ हामीले। नाम के राख्ने भन्ने कुरामा पनि हामीलाई बडा यसमा जिद्दोविधा थियो। हामीले के सोच्यौँ भने यसमा जेन्जीहरू पौरखी छन्, मेहनती छन्, सङ्घर्षशील छन् उनीहरू, खालि उनीहरूलाई अगाडि बढ्ने हामीले बाटो देखाइदिन जरुरी छ। रुमलिएको राजनीतिक परिघटनाले उनीहरूलाई अगाडि बढ्न दिइरहेको छैन, उनीहरूलाई निराश बनाइरहेछ। हामीले राजनीतिलाई सिम्पल कुरामा मात्रै हेर्छौँ, तर यदि राजनीति सही ट्र्याकमा छ, डेमोक्रेसी सही ट्र्याकमा छ भने त्यसले जनतालाई एउटा आशा जगाउँछ। राजनीतिको यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यो जेन्जी पुस्तालाई त्यो आशा जगाएर उनीहरूको सृजनात्मक र रचनात्मक क्षमतालाई अगाडि बढाउनका लागि हाम्रो डेमोक्रेसी लाइनमा आउनुपर्छ, संविधान ट्र्याकमा आउनुपर्छ। त्यसको लागि यो फागुन 21मा चुनाव हुन लागेको छ। यसको लागि सबै पक्षहरू यसमा गम्भीर भएर चाहिँ सहभागी बन्नुपर्छ र लोकतन्त्रले मात्रै हाम्रो समाजलाई जिउँदो राख्छ। लोकतन्त्रले मात्रै हुर्किँदै गरेका हाम्रा सन्ततिहरूलाई, जेन्जी पुस्ताहरूलाई लोकतन्त्रले मात्रै उनीहरूलाई रचनात्मक बन्ने र सृजनात्मक बन्ने स्पेस दिन्छ भन्ने हामीलाई लागेको छ। र यो आजको यो कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि सम्पूर्ण मान्यजनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र सम्पूर्ण जेन्जी पुस्ताहरूलाई निरन्तर आफ्नो रुचि भएको विषयमा खोज अनुसन्धान गर्ने, मेहनत गर्ने र पौरख गर्ने तपाईँलाई प्रेरणा मिलिरहोस्। तपाईँहरूको त्यो रुचिमा हामीले केही सहयोग गर्न सकौँ। तपाईँहरूलाई हार्दिक बधाईसहित मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज यो जसरी अर्गनाइज गर्नुभएको छ पौरखी जेन्जी सम्मान तथा लोकतन्त्र पोस्ट म्यागजिनको लोकार्पण समारोह, यसको लागि चाहिँ एकदमै धेरै आभारी अनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो जति पनि हाम्रो यहाँ प्यानलमा हुनुहुन्छ सर म्यामहरूलाई। यो जसरी कन्टेन्ट क्रिएटरको माध्यमबाट यसरी आफू सम्मान हुन पाउनु भनेको चाहिँ अब अहिलेको लागि चाहिँ आफैलाई नै एकदमै धेरै गौरव लागेको कुरा भयो मलाई चाहिँ, किनभने लगभग 3-4 वर्ष अगाडिसम्म कन्टेन्ट क्रिएटर भनेको के हो भन्दा यत्तिकै भिडियोमा नाच्ने, यत्तिकै भिडियो बनाउने भनेर त्यसरी एउटा त्यसलाई क्याटेगोराइज गरिराखेको हुँदा अब अहिले आएर चाहिँ as a full time career नै बन्छ है कन्टेन्ट क्रिएटर भनेर चाहिँ। अनि कन्टेन्ट क्रिएसनको माध्यमबाट चाहिँ आफ्नो भएको जे पनि आफ्नो क्यापेबिलिटीहरू छ, आफ्नो जति पनि बिजनेसेसहरू छ त्यसलाई पनि यसरी चाहिँ हामीले प्रमोसन गर्न सक्छौँ, यसरी एडभर्टिजमेन्ट गर्न सक्छौँ भनेर त्यो पनि एकदमै राम्रो माध्यम बन्दै गएको छ। र यो गर्दै आएको अहिले आजको दिनसम्म लगभग 5.5 वर्ष जति भयो मैले यो क्षेत्रमा आबद्ध गरेको। सुरु सुरुमा एकदमै धेरै सुनियो यतिकै, अब म त मेन भनेको चाहिँ फुड रिलेटेड बनाउँछु नि त भिडियोजहरू, त्यही भएर सुरु सुरुमा चाहिँ एकदमै धेरै सुनियो, एक जतै गएको छ, खाएको छ, भिडियो बनाएको छ भनेर सुनिराखेको। त्यसलाई चाहिँ अब अहिले आएर चाहिँ यसरी नै विभिन्न माध्यमबाट यसरी नै मलाई अब यसरी सम्मान गरिदिँदा यसरी धेरै ठाउँहरूमा चाहिँ यसरी यो पनि छ है, कन्टेन्ट क्रिएसन पनि एज अ करियर हुन्छ भनेर धेरैजनाले यसरी पोजिटिभ वेमा लिइदिँदा चाहिँ जसले चाहिँ मलाई पहिला पहिला चाहिँ ए यत्तिकै हिँडिरहेछ, यस्तो गरिरहेछ, भिडियो बनाएर हिँडिरहेछ, खाइरहेछ भनेर जसरी भन्छ, उहाँहरूको चाहिँ एकदमै 180 डिग्री नै पुरै चेन्ज भएको छ क्या अहिले चाहिँ त्यो ध्यानहरू, यो अब मलाई हेर्ने अब थिङ्किङ प्याटर्नहरू पनि। अनि त्यसले गर्दा चाहिँ एकदमै खुसी लाग्छ। अब सिक्दै जाने कुरा हो यो भनेको चाहिँ, किनभने प्रविधि हरेक दिन दिन नै बढिरहेको छ, डिजिटल अब यति धेरै एडभान्स भइसकेको छ र यसमा पनि अब आफूले जति गर्न सकिन्छ, बिर्तामोड भनेर नेपालभरि बिर्तामोडको अब मैले मेनली फुडको गरिरहेको छु भने बिर्तामोडको चाहिँ खानेकुरा चाहिँ के के छ त भनेर चाहिँ पुरै नेपालभरिको मान्छेलाई थाहा होस् भनेर चाहिँ मैले चाहिँ एकदमै धेरै मलाई मनपर्ने चाहिँ हाम्रो आदिवासी यसको पनि हो।
भक्का मलाई एकदमै मनपर्छ, त्यही भएर म भक्कालाई यति यो जाडो याममा त म आफैलाई पनि एकदम मनपर्ने भएरले म भक्का यति पोस्ट गर्छु, यति भन्छु, यसरी बनाइन्छ, यो बनाइन्छ भनेर। अब म जस्तै अरू कन्टेन्ट क्रिएटर जो हुनुहुन्छ काठमाडौँको, बुटवल, नेपालगञ्जको जति हुनुहुन्छ मेरा साथीहरू, उहाँहरूले पनि अब कहिले थाहा नै छैन उहाँहरूलाई यो कुरा भने पनि एकचोटि झापा चाहिँ आउनुपर्छ होला भक्का खान जाडो याममा भनेर त्यो एउटा भइसकेको छ भनेपछि त धेरैलाई थाहा त हुँदो रहेछ नि त यही प्लेटफर्मबाट पनि यसरी नै गर्न सकेर भने पनि भनेर चाहिँ म चाहिँ अब त्यसमै लागि परिरहेको छु। अब यही गर्दै जाँदा अहिले चाहिँ म फुल टाइम नै गरिरहेको छु। तर अब यसरी कन्टेन्ट क्रिएसनबाटै करियर बनिहाल्दो रहेछ नि, के पढ्नु पर्यो र भनेर त्यसरी फेरि आगामी अरूलाई चाहिँ म त्यो पनि फेरि प्रोत्साहन गर्न खोजेको चाहिँ होइन, किनभने म आफै पनि एउटा मास्टर्स सकेको स्टुडेन्ट हो, मास्टर ग्रेजुएसन गरिसकेको मैले एपेक्स कलेजबाट एमबिए इन मार्केटिङ गरेको हो। सो त्यो पढेको कुराहरूलाई पनि मार्केटिङ कसरी हुन्छ अहिलेको याममा भनेर मैले त्यसले नै चाहिँ अब म अहिले चाहिँ हाम्रो यहीँ बिर्तामोडमा रहेको IT company DSS टेक्नोलोजीको चाहिँ बिजनेस डेभलपमेन्ट अफिसरको रूपमा पनि म कार्यरत छु। र उहाँ त्यसलाई पनि कन्टेन्ट क्रिएसनले हुन्छ कि मैले पढेको, मैले मास्टर्ससम्म पढ्दाखेरि कति कुराहरूले मलाई कति कुराहरू थाहा भयो मार्केटिङ पढ्दाखेरि, त्यो सबैलाई चाहिँ मैले एकदमै समेटेर चाहिँ मैले आफ्नो कन्टेन्ट क्रिएसन प्लस अझै बिजनेसमा पनि मजाले त्यो दिइराखेको छु। सो अब कन्टेन्ट क्रिएसनबाटै पैसा पनि ए आम्दानी हुने रहेछ, यो हुने रहेछ, नपढ्दा पनि हुने रहेछ भनेर म त्यो चाहिँ प्रोत्साहन गर्न खोजेको होइन, तर साइड बाई साइड लग्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू थाहा भइहाल्छ। अहिले कन्टेन्ट क्रिएसन भनेको जस्ट नाच्ने ओर्ने रमाइलो एन्टरटेनमेन्ट मात्र होइन। यहाँ हुनुभएका धेरैजना अब हाम्रो यहाँ अहिले जसले पनि सम्मान पाउनुभयो, धेरैजना अब यहाँ डक्टर हुनुहुँदो रहेछ, धेरै विभिन्न पेसामा आबद्ध हुनुहुँदो रहेछ होइन। उहाँहरूले पनि आफ्नो पेसाको चाहिँ के के छ त भनेर आफ्नो पेसाको अन्तर्गतको इन्फर्मेसनहरू चाहिँ कन्टेन्ट क्रिएसनको माध्यमबाट पनि धेरैजनालाई प्रस्तुत गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै भेगमा गइसकेको छ अहिले यो कन्टेन्ट क्रिएसन भन्ने एउटा यो जनर चाहिँ। त्यही भएर अब यसरी गर्न थालिराख्दा 5.5 वर्ष अगाडि मैले यो पेज कता खाने भनेर मैले सुरु गरिराख्दाखेरि मैले एकदमै आफ्नो रमाइलोको लागि नै सुरु गरेको थिएँ। तर यसमा चाहिँ भिज्दै गएपछि जति आएका आफूमा अब नयाँ नयाँ कुराहरू स्किलहरू डेभलप गर्दै जाँदाखेरि ए यो हुँदो रहेछ, यो हुँदो रहेछ भनेर मैले धेरै एभ्री डे नै नयाँ नयाँ कुरा सिकिरहेको हुन्छु। आजभन्दा भोलि कसरी अझै आफूलाई राम्रो बनाउने भनेर त्यो नै ट्राई गरिरहेको हुन्छु। त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब अहिले आएर यो 5.5 वर्षपछि चाहिँ म अब यसरी यहाँ पौरखी जेन्जी नामले यसरी सम्मान हुन पाउँछु भनेर चाहिँ त्यो कल्पना पनि नगरेको यो मुमेन्ट हो। तर यसरी सम्मान गरिदिनु भएको छ, म एकदमै एकदमै धेरै नै आभारी छु होइन। यति भन्दै अब आजको यो मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्मानित प्रतिभा श्वेता बुढाथोकी। यहाँको आगामी यात्रा अझ सृजनशील र रचनात्मक बनेर जाओस्। र यस पछाडि आजै सम्मानित हुनुहुने प्रतिभामध्ये डाक्टर सीआर चेतन कार्कीलाई म आमन्त्रण गर्दछु आफ्ना संक्षिप्त भनाइहरू राखिदिनका निम्ति।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, सम्माननीय सञ्चारकर्मीहरू, लोकतन्त्र पोस्ट परिवार, मेरो प्रिय जीवन रक्षा होम केयर सदस्यहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म डाक्टर चेवन राज कार्की, सीआर कार्कीको तर्फबाट नमस्कार। सबैभन्दा पहिले लोकतन्त्र पोष्ट म्यागाजिन 2082 अङ्कको लोकार्पण कार्यक्रममा सहभागी हुन पाउनु मेरो लागि सौभाग्यको विषय हो। आज म यहाँ झापा जिल्लाको 15औँ जेन्जी प्रतिनिधिमध्ये एकको रूपमा चयन हुनु केवल व्यक्तिगत उपलब्धि मात्र होइन, यो मेरो टिम, मेरो समुदाय र सेवा भावनाको सामूहिक जित हो भन्ने ठान्दछु। आजको जेन्जी केवल सपनाहरू देख्ने पुस्ता होइन, समयलाई बुझ्ने, समाधान खोज्ने र जिम्मेवारी लिन तयार पुस्ता हो। स्वास्थ्य क्षेत्रमा रहेर हर घरमा अस्पताल भन्ने नाराको साथ उपचार र हेरचाहको मानवीय सेवाको अवधारणालाई अघि बढाउने क्रममा हामीले धेरै चुनौतीहरू भोग्यौँ, तर सेवाको भावना, टिमवर्क र समाजप्रतिको उत्तरदायित्व कहिल्यै कमजोर हुन दिएनौँ। यस अवसरमा लोकतन्त्र पोस्ट परिवार र मेरो जीवन रक्षा होम केयर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। छोटो यात्रा थियो, लगभग 1.5 वर्ष अगाडि यो चाहिँ हामीले पूर्वाञ्चलमै पहिलो पटक चाहिँ होम केयर, होम हेल्थ केयरको कन्सेप्ट लिएर यहाँ इस्टाब्लिस भएको हो। यसमा चाहिँ हामीले हर घरमा अस्पताल भनेर डाक्टर, नर्स, फिजियोथेरापिस्ट यो सबै कुराहरू चाहिँ घरमै स्वास्थ्य सेवा, प्रिभेन्टिभ हेल्थ चाहिँ घरमै पनि गर्न सकिन्छ र डिस्चार्ज पछिको यात्रा पनि घरमा गर्न सकिन्छ भन्ने कुराको अवधारणासहित यो नेपालको पूर्वाञ्चलमै पहिलो पटक हामीले चाहिँ यस जीवन रक्षा होम केयर सञ्चालन गर्दै आएको छौँ। र जेन्जी आन्दोलन पछाडिको विभिन्न ठाउँमा गएर हामीले ड्रेसिङ र जेन्जी आन्दोलनमा भएका घाइतेहरूको उपचारको क्रममा पनि हामीले उहाँहरूलाई सेवा गर्न पाउने एउटा राम्रो अपर्च्युनिटी थियो। अन्ततः आजको यो सम्मानलाई भोलिका दिनहरूमा अझ जिम्मेवारीका साथ काम गर्ने प्रेरणाको रूपमा लिएको छु। लोकतन्त्र पोस्टको निरन्तर सफलताको कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय नेपाल।
पौरखी जेन्जीको रूपमा सम्मानित हुनुहुने सबै जेन्जी भाइ बहिनीहरू, यहाँ उपस्थित प्रिय सञ्चारकर्मी सबै साथीहरूमा म हार्दिक सम्मान अभिवादन व्यक्त गर्दछु। कार्यक्रमको सम्पूर्ण कुराहरू यहाँहरूमाझ प्रस्तुत भइ नै सकेको छ। म विशेषतः लोकतन्त्र पोस्ट परिवारलाई विशेष बधाई र धन्यवाद ज्ञापन गर्दछु कि यहाँहरूले यो लोकतन्त्र पोस्ट म्यागजिनलाई एउटा म्यागजिनको रूपमा मात्रै प्रस्तुत गर्नु भएन, एउटा समाजको सम्पत्तिको रूपमा यो समाजमा रहेका जेन्जी पुस्ताहरूलाई एउटा पहिचान मात्रै दिनु भएन, उहाँहरूको नवप्रवर्तन प्रतिभालाई समेत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने जुन जमर्को गरेको छ लोकतन्त्र पोस्टले, यो एकदमै अनुकरणीय, समाजमा अहिलेको लागि एकदमै आवश्यक सकारात्मक कर्म हो। यसको निमित्त म लोकतन्त्र पोस्ट परिवारलाई बधाई र धन्यवाद दिन्छु र बधाई ज्ञापन गर्दछु पौरखी जेन्जी भाइ बहिनीहरू, जसले आफ्नो जीवनमा आफ्नो कर्मक्षेत्रमा अत्यन्तै मेहनतका साथ पौरखका साथ स्थापित हुनुभएको छ र यहाँहरूको यो सत्कर्मले पौरखले आम जेन्जी पुस्तालाई मात्रै होइन, यो समाजका हरेक नागरिकलाई हामीले सत्कर्म गर्नुपर्छ, खोज अनुसन्धान गर्नुपर्छ, हामी हरेक क्षेत्रमा स्थापित हुनुपर्छ, केही न केही हामीले गरिरहनुपर्छ भन्ने चाहिँ नि जुन उत्प्रेरणा यहाँहरूले प्रदान गर्नुभएको छ, यहाँहरू आफै एउटा प्रेरक व्यक्तित्वको रूपमा पनि स्थापित हुनुभएको छ। यसको निमित्त पनि म यहाँहरूको सुखद भविष्यको कामनासहित यो सम्मानका निम्ति सबै भाइ बहिनीहरूलाई म विशेष बधाई ज्ञापन गर्दछु। वास्तवमा अहिलेको डिजिटल युगमा यो म्यागजिन के निकालिराखेको होला, यो प्रिन्ट मिडिया चाहिँ नि कसले पढ्छ भन्ने एक खालको भाष्य सिर्जना भइरहेको छ। यहाँहरूलाई म एउटा कुरा स्मरण गराउँ, 1731मा the gentleman magazine, जुन म्यागजिन आधुनिक सञ्चार माध्यम, आम सञ्चारका माध्यममध्ये सबैभन्दा जेठो सञ्चार माध्यम भनेको प्रिन्ट मिडिया हो र प्रिन्ट मिडिया पनि कहाँबाट सुरुवात भयो भने म्यागजिनबाट सुरुवात भएको छ। आज करिब 300 वर्षको इतिहासमा पनि म्यागजिनको महत्त्व उत्तिकै बढेर गएको छ। हामीले नेपालको सन्दर्भमा हेऱ्यौँ भने 1955मा सुधा सागर जुन पत्रिका पहिलो पत्रिका निस्कियो, यो पनि म्यागजिनको रूपमा निस्किएको थियो। त्यस्तै हाम्रै ठाउँमा झापामा आउँदै गर्दा 2012 सालमा केटो मासिक पत्रिका निस्क्यो, यो पनि म्यागजिनकै रूपमा थियो। त्यसले गर्दा आज पनि म्यागजिनको महत्त्व किन छ भने आज हामी डिजिटल युगमा सोसियल मिडियामा आउने कन्टेन्टहरू, सतही सूचनाहरू, भ्रामक सूचनाहरूले हाम्रो समाजलाई नेगेटिभ एउटा वेमा लगिरहेको छ, हामी बिचमा नेगेटिभिटी बढाइरहेको छ। तर प्रिन्ट मिडिया म्यागजिनमा आउने कन्टेन्टहरू विश्लेषण, तथ्यपरक र यसले विभिन्न चरणको चाहिँ नि भेरिफिकेसनहरू पुरा गरेर मात्रै यो आउँछ। यसले गर्दा यो समाजको, यो मुलुकको एउटा असली दस्तावेजको रूपमा हामीले म्यागजिनलाई चाहिँ नि लिन सक्छौँ। त्यसले गर्दा म्यागजिन सँगसँगै प्रिन्ट मिडियाको महत्त्व अहिलेको समयमा पनि एकदमै महत्त्वपूर्ण छ। र झापा जस्तो मोफसलमा सबैभन्दा बढी सञ्चारकर्मी, सबैभन्दा बढी चाहिँ नि सञ्चार माध्यम रहेको यस जिल्लामा लोकतन्त्र पोस्टले या त अरू म्यागजिनहरू पनि निस्किरहेका छन्। हाम्रो राजुजी कता हुनुहुन्छ, उहाँले सुखानी म्यागजिन निकालिरहनु भएको छ। अन्य पहिले हाम्रो गोपाल काफ्लेले पनि म्यागजिन निकालिरहनु भएको थियो। हाम्रो रामजी हुनुहुन्छ, उहाँले म्यागजिनलाई निरन्तरता दिनुभएको छ। कन्काई खबर, झापामा धेरै म्यागजिनहरू निस्किन्छ, तर त्यो मध्ये पनि लोकतन्त्र पोस्टले एक कदम अगाडि सबैलाई एउटा प्रेरित गर्ने खालको र एउटा उदाहरणीय कार्यक्रम पनि गरेर यो म्यागजिनलाई लोकार्पण गर्यो। यसको निमित्त यो सोच, परिकल्पना र यो जुन चाहिँ नि कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ, यसको निमित्त म फेरि पनि यहाँहरूलाई हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दछु। र।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष महेन्द्र गिरीज्यू, नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, प्रेस चौतारी नेपालका केन्द्रीय उपाध्यक्षज्यू, विभिन्न सङ्घ सङ्गठनबाट हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिगण, आज लोकतन्त्र पोस्टले जसलाई पौरखी जेन्जी भनेर सम्मान गरेको छ, सम्पूर्ण जेन्जी भाइ बहिनीहरू, आमा बुवाहरू र यो कार्यक्रमलाई सफल पार्नका लागि तपाईँ समयमै उपस्थित भएर अहिलेसम्म बसिदिनु हुने सबै सबै महानुभावहरूमा सर्वप्रथम त म हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले म छनौट समितिलाई धन्यवाद दिन चाहन्छु। यो छनौट भन्ने कुरा त्यति सजिलो हुँदैन। यो कटिलो विषयलाई सहज रूपमा स्वीकारेर संयोजकको भूमिका निर्वाह गरिदिनु हुने आजका प्रमुख अतिथिज्यू आदरणीय अर्जुन राजवंशीज्यू, पूजन घिमिरेज्यू, पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्ष तारामणि सापकोटाज्यू, काँकरीभिट्टा क्याम्पसका प्राध्यापक मणिकुमार लिम्बूज्यू, सबै सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रम सफल बनाइदिनु भएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अब धेरै बोलिरहनुपर्छ जस्तो लाग्दैन। म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।